तक्लो भइसक्यो बाइकको टायर चाहिँ पुरै चिल्लो भएर।
चखेवाको जोडी जस्तै छ हाम्रो बुबु भाउजूको जोडी।
एटिभी राइड चाहिँ नेपालमा मात्रै हो नि त, नेपालमा हामीले युट्युबतिर भिडियोतिर हेरेको है, टिभीमा चाहिँ देखेको। अहिले त कति गोरी भएछ, चिनिनँ नि मैले त।
One time self start. सूर्य उदय।
गुम्बा डाँडा अर्कै भएछ त। आगो ताप्नु आउँछु म नि अहिले ल, दिन्छौ मलाई आगो ताप्नु? दिन्छौ? आगो ताप्नु आउँछु ल।
के गर्नुहुँदैछ हाम्रो यहाँ बुबु भाउजू चाहिँ?
ए भर्खर घाँस बढाएको।
यस्तो राम्रो जोडी छ हेर्नुहोस् लु, चखेवाको जोडी जस्तै छ हाम्रो बुबु भाउजूको जोडी।
हो नि हौ।
मिली मिली कहिले रिसाएको देखेको छुइनँ, जहिले पनि मुहारमा मुस्कान चाहिँ झल्किरहेको छ। ल बुबु एक दिन चाहिँ सुनाउनु पर्छ है जोक्सहरू, दामी दामी हुन्छ भाउजू।
ल ल भइहाल्छ।
हेर्नुहोस् यहाँ जङ्गलको इन्भाइरोमेन्टै बेग्लै हुन्छ क्या, थरी थरीको चराहरू कराउँछ, आफ्नै भाकामा गीत गाउँछ। ल त अहिले बिहानीको बजे ठ्याक्क छ र म चाहिँ तल हाम्रो गाउँको सिमखोलाबाट चाहिँ दुगुर्दै दुगुर्दै तलसम्म आएँ, त्यो तेर्सो बाटोसम्म। त्यहाँबाट उकालो ठाडो उकालो भएकोले गर्दा चाहिँ हिँडेर आएँ है। ओके, गुड मर्निङ एभ्रिवान। र कसैले यो भिडियो हेर्दा दिन होला, कसैको रात होला, कसैको साँझ होला, तर पनि तपाईँहरू सबैजनालाई शुभ बिहानी। र आजदेखि चाहिँ मेरो दिनचर्यामा जिउने तरिकामा अलिकति चेन्जेस ल्याउँदैछु, किनभने चाहिँ दिन प्रतिदिन हल्का फुल्का भए पनि मोटापा आउँदैछ अनि बुढेसकालले छुँदैछ। सो फिजिकली फिट हुनु जरुरी छ। फिजिकली फिटै म छुइनँ भने कसरी चाहिँ टुर ट्राभल लङ टुरहरू गर्नेछु है। सो शारीरिक स्वास्थ्यमा नि अलिकति ध्यान दिएको। ओभर मनपर्छ यो जङ्गल चाहिँ, क्या मजाको छ है। ल अब यहाँबाट चाहिँ अलिकति तेर्सो छ, यहाँबाट चाहिँ दुगुर्दै जाउँ। Hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज मेरो दिनचर्या अलिकति तपाईँलाई मेरो गाउँ ठाउँ पनि देखाउनेछु। अनि हाम्रो यहाँ अनिल भानिसले पनि अस्ति दिन बोलाउनु भएको थियो, त्यो भ्लग बनाउनुहोस् न भनेर। उहाँले चाहिँ एउटा क्यान्टिन खोलेको छ नि त, सो अस्ति दिन बोलाउँदै थियो भानिसले, त्यहाँ पनि अलिकति त्यहाँको झलक पनि देखाउनेछु। सो अहिले चाहिँ अलिकति it's time to run. तर यसरी सडकहरूतिर भन्दा नि, हाइवेतिर भन्दा नि क्या, यस्तो जङ्गलतिर चाहिँ नि रनिङ गर्दाखेरि चाहिँ नि फुल अफ अक्सिजन नि त होइन, किनभने यो चारैतिर झार जङ्गलले हरियो परियो डाँडा काँडाले ढाकेको हुन्छ अनि एकदम शुद्ध हावा चाहिँ लिनु सकिन्छ क्या यहाँनिर। हेर्नुहोस्, आमामा, यहाँ पर तपाईँले देखाउनुहोस् ल, अलिकति जुम गरेर देखाउँछु है। हेर्नुहोस् है, हेर्नुहोस् न, वाह, सूर्य उदय भइसकेको हो, तर हल्का बादलले ढाकेर चाहिँ कस्तो कलिलो देखिरहेछ क्या। ल त म चाहिँ त्यो पर स्याम्पलको जङ्गलबाट चाहिँ यता हाम्रो गाउँको गन्ती भन्ने ठाउँ आइपुगेँ। जङ्गलको इन्भाइरोमेन्टै बेग्लै हुन्छ क्या, थरी थरी चराहरू कराएको, गीतहरू गाएको आफ्नै भाकामा, छुट्टै किसिमको भाइब्स आउँछ क्या जङ्गलको चाहिँ बिहानीको त्यो पनि। ल अब चाहिँ पसिना नै आयो। यो चाहिँ हो हाम्रो गाउँको पत्ती तौलिने ठाउँ गन्ती, जहाँनिर चाहिँ हाट पनि लाग्ने गर्छ। ल आज विशेष गरेर तपाईँलाई चाहिँ माथि अनिल भानिसले नि बोलाउँदैछ, अस्ति दिन दोकानको भ्लग बनाइदिनु, क्यान्टिन छ नि त उसको, अनि क्यान्टिनको भ्लग बनाइदिनु नि मामा भन्दै थियो अस्ति दिन। सो अलिकति त्यो क्यान्टिनको पनि अलिकति देखाउनेछु तपाईँलाई। अनि यहाँ माथि चाहिँ यस्तो छ, हेर्नुहोस्, दामी छ यो ठाउँ चाहिँ।
हत्तु भयो। ल दामी हुन थाल्यो यता डाँडा गाउँ पनि।
Good morning
यता हाम्रो अनिल भाइ
good morning.
के हुँदैछ आज आइटम?
ए मोमो त्यही त हो नि, चिकन।
कति बजी आउँछ तिमी बिहान दोकानमा?
6 बजी खोलिन्छ मेरो दोकान।
आम्बो 6 बजी है।
हजुर
मेहनत पनि एकदम मेहनत गर्छ, जोसिलो पनि छ हाम्रो भानिज।
हजुर, त्यही त अब मेरो त हातको बनिरहेछ, आफै बनाउँछु। हेर्नुहोस् नि, यो छ नि, यो कुचो, यो आफ्नै मेड हो नि।
कुचो यो चाहिँ दामी कुरो है यो चाहिँ।
यो आफै बानेर आफै बेच्छु म यो कि यहीँ 50 रुपियाँबाट आफै बान्छु।
आफै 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 यो बानेको।
आफै गर्छु नि यो।
ल यो कुच्चोहरू हेर्नुहोस् है साथीभाइहरू, कुच्चो चाहिँ अब पहिला हामी केटाकेटी छँदा गाउँभरि घरमा कुच्चो बाँड्थ्यो होइन। अन्त गाउँको सबै घरको प्रत्येक बारीमा चाहिँ कुच्चो, यो अम्लिसोबाट कुच्चो हुने गर्थ्यो।
अब यसलाई फेसा ढोक्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो यतिमा हो। अन्त यसो फेसा हान्नु पऱ्यो, यस्तो हुन्छ त्यहाँदेखि यो फेसा, यो फेसाहरू हान्नु पऱ्यो नि।
निकै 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 बलियो बन्नु भएको रहेछ।
हजुर।
साथीभाइहरू गाउँबाट कसैले भिडियो हेर्नु हुँदैछ भने चाहिँ हामी बजारबाट त्यो प्लास्टिक कुचोहरू ल्याएर घरमा साफसफाइ गर्छौँ, तर त्यो चाहिँ प्लास्टिक चाहिँ युज गर्नु हुँदैन, राम्रो पनि होइन, तपाईँलाई त थाहै छ। अनि यो एकदम नेचुरल तरिकाले बनाएको हाम्रो भानिजले बनाएको कुच्चो चाहिँ यहाँनिर आउनुहोस्, किन्नुहोस्। म पनि भोलि भरेतिर आएर लगेर जान्छु। अनि अरू के छ आइटम चाहिँ अहिले बिहानी चाहिँ के बनिँदैछ?
ए अहिले म सिङ्गडा फ्राई हुँदैछ,
लु त हेरौँ त, ट्यालेन्टेड छ हौ हाम्रो भानिज। लु
ए सिङ्गडा फ्राई हुँदैछ,
आमामा, लु हेर्नुहोस् है लु।
हेर्नु नि सिङ्गडा।
ल मैले चाहिँ एकै बिहानै यहाँ हाम्रो भानिजकोबाट बिट ल्याएको रहेछ, एकदम फ्रेस, यो फ्रेस ल्याउँदैछ, अर्ग्यानिक, घरको आफ्नै है।
अर्ग्यानिक हो नि त, घरको नि हौ। हो त, अन्त घरमै उमार्नुपर्छ।
हाम्रो यहाँ भानिज यसो भयङ्कर मिहिनेत गर्छ। हाम्रो यहाँ पुरन दाजु, खै गुड मर्निङ भनिदिनुहोस् सबैलाई। ल तपाईँहरू यहाँनिर मेरो भिडियो तपाईँले यहाँ गाउँदेखि बाहिरकोले पनि हेर्नुहुन्छ होला होइन, गाउँकोले पनि हेर्नुहुन्छ होला। अनि यहाँ भानिजकोमा चाहिँ यहाँ कुचोहरू एकदम प्रचुर मात्रामा राखेको छ, तपाईँले देख्न सक्नुहुँदैछ है। सो अलिकति तपाईँहरू टाढाबाट उसो पनि अहिले चाहिँ ज्यादा प्लास्टिकहरू हामी युज गर्छौँ, प्लास्टिक फ्री बनाउनुपर्छ यो ठाउँलाई, यो गाउँलाई होइन, प्लास्टिक युज गर्नु राम्रो होइन। सो यो घरेलु कुचो, त्यो पनि गाउँको अर्ग्यानिक है, तपाईँलाई चाहिन्छ भने तपाईँले कहाँबाट हेर्नुहुँदैछ। अनि भानिजको कन्ट्याक्ट नम्बर चाहिँ म यहाँ तल दिनेछु अनि डिस्क्रिप्सनमै दिनेछु, तपाईँले कन्ट्याक्ट गरेर कुचो अर्डर गर्नु सक्नुहुनेछ। अथवा अलिक ज्यादा लिनु चाहनुहुन्छ भने पनि भानिजले अलिकति कम गरिदिन्छ होइन भानिज?
हजुर।
अब बिक्री भए पनि नभए पनि होइन, हाम्रो यहाँ भानिजको चाहिँ एउटा ट्यालेन्ट चाहिँ सबैलाई थाहा हुनु पऱ्यो नि त होइन, किनभने कामले ठुलो सानो हुँदैन। यी सिङ्गडा कसरी बनाउँछ यहाँ हेर्नुहोस्,
सिङ्गडा यो बनाउँदैछ हेर्नुहोस्, आफूले आफै बनाउनु पर्छ सिङ्गडा यो हात आफ्नो।
दामी। ल मानिस लाग्यो ल म
यो छोड्नु भयो तपाईँले।
एट म त यसो बिर्सिने बानी छ त। एकदम धन्यवाद दाजु, पुरन दाजु। ल ल भयो ल ल अब चाहिँ म घरतर्फ लागेको। ल यो चाहिँ हो हाम्रो गाउँको डाँडा गाउँ, धेरै चेन्ज भएको छ क्या। कहाँ जानुभएको? ल हुन्छ, आइज आइज आइज। ओके, र म चाहिँ घर आइपुगेको अवस्था र अब चाहिँ योगा गर्नै लागेको। र अस्ति चाहिँ माथि गुम्बा डाँडा गएको थियौँ एटिभी राइड गर्न। सो फ्ल्यासब्याक हुन जाँदैछ अब। अनि त्यो एटिभी राइड गरेको दृश्य हेरेर तपाईँहरू इन्जोय गर्नुहोस् है त। तबसम्म चाहिँ म योगा गर्नेछु अनि आफ्नो दैनिक कार्यतर्फ लाग्नेछु। ल त 3 3 2 1 let's go. बिहान त तपाईँलाई मैले भनेको थिएँ दिनचर्या भनेको थिएँ, र फेरि प्लान चेन्ज भयो। हामी दाजुभाइको सल्लाह चाहिँ के भयो भन्दा चाहिँ माथि गुम्बा डाँडातिर जाने सल्लाह भयो, जुवेल भएर म। र त्यहाँ चाहिँ अस्ति म सिलगढीबाट फर्कँदा चाहिँ एटिभी देखेको थिएँ, सायद गुम्बा डाँडामै हुनुपर्छ। एटिभी के कस्तो छ अब, एटिभी राइड हुन्छ हुँदैन, हर्स राइडको के कति, त्यो पनि तपाईँलाई बताउनेछु त्यहीँ पुगेर। पहिला चाहिँ बाइक भएको ठाउँमा चाहिँ जाउँ। कर्नाटकको नम्बर, कर्नाटकबाट ल्याएर आएको हाम्रो यहाँ किशोर भेनाले बाइक, किशोर भेनाको बाइक, यो हाम्रो जुवेल ब्रोको, अनि मेरो साथी हिजो मात्र बाइक धेरेको थिएँ, बाइक धेरेको अलिक चरक्क भइरहेको छ क्या अहिले। रोनिनको चाहिँ मलाई यही मनपर्छ क्या,
One time self start.
अब चाहिँ लाग्यो आफ्नो गाउँबाट। आज चाहिँ म चाहिँ खासमा चाहिँ कहीँ नजाने सोचमा थिएँ, तर सोच बदलियो जुएल भाइसँग भेट भएर चाहिँ। ल त गाइस है, आज चाहिँ हामी एउटा सर्ट ट्रिप यहाँ माथि लामाटा गुम्बा डाँडातिर जाँदैछौँ। गुम्बा डाँडामा अलिकति त्यहाँ घुमेर यसो हल्का रमाइलो गरेर फेरि घर फर्किन्छौँ। चाँपको रुखहरू चाहिँ क्या ड्याम्मै लगाइदिएको पहिला। अझै यो सडकहरू बनाउँदाखेरि यो चाँपको रुखहरू किनार किनारमा रोपेको सबै काटिदियो क्या। यहाँनिर कस्तो मजाले फुलेको थियो चाँपको फुलहरू सबै झरेछ। यसको अब सीमा अवधि सकिएको क्या। कस्तो कुद्दैछ बाइकको डिसब्यालेन्स हुँदै यस्तो यस्तो ढलपल हुँदै कुद्दैछ क्या। यसको यो ब्याकको टायर पम्चर भयो होला फेरि। हुनु नि अन्त कति लगभग 13,518 किलोमिटर कुदिसक्यो, लगभग 14,000। पहिला चाहिँ ब्याकको टायरमा चाहिँ हावा भर्न पर्छ होला। हावा हाल्यौँ ल, हालिहालौँ ल टायरमा। कस्तो बाइकै मजा आएको छ नि कुदाउनु क्या, यत्तिकै ढलपल ढलपल हुँदै कुद्दैछ। यस्तो तक्लो भइसक्यो बाइकको टायर चाहिँ पुरै चिल्लो भएर। मेरो चाहिँ के भएछ भन्दा चाहिँ जुन चाहिँ ब्याकको टायर हावा ठिकै रहेछ, तर चिल्लो भएर चाहिँ क्या, चिल्लो भएर चाहिँ यो डिसब्यालेन्स हुँदैछ, ढलपल हुँदैछ। हजुर, ए यो चिल्लो भएर रहेछ ब्यालेन्स नभएको है, चेन्ज गर्नुपर्ने रहेछ अब है। ल यसको कुनै चारै छैन, अब यो टायर चाहिँ चेन्ज गर्नै पर्ने रहेछ। हुन्छ, thank you त। ल भाइ बिस्तारै ल, टायर चेन्ज नगरी भएन। ल यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिनुपर्ने अवस्था। कहाँबाट आउँछ मराहरू, खाल्डाखुल्टीहरू जोगाउँदै रङ साइड आइदिन्छ गाडीहरू। मलाई चाहिँ गुम्बा डाँडा चाहिँ ओपरै मनपर्छ क्या। अब यो हाम्रो गुम्बा डाँडा चाहिँ के भन्छ, नजिकमा पनि पर्छ हाम्रो गाउँदेखि होइन, कति 13-14 किलोमिटर होला हाम्रो गाउँबाट चाहिँ। अन्त यहाँ आएपछि चाहिँ एक प्रकारको भाइब्स क्या आउँछ मलाई, एकदम मजा लाग्छ क्या। सबै मनको बोझहरू बिर्से जस्तो लाग्छ क्या, मनको बोझहरू बिसाउने ठाउँ जस्तो लाग्छ क्या मलाई। गुम्बा डाँडा चाहिँ ओभर मनपर्छ। टुरिस्टको चहल पहल देखिँदैछ। यहाँनिर नयाँ खोलेछ यहाँनिर टी स्टलहरू पुरै है, दोकानहरू सबै नयाँ खोलेछ नि यता त।
आजकल खै के भएको छ मलाई नै थाहा छैन लाग्छ, जिन्दगी काट्न धेरै गाह्रो हुन्छ तिमी।
एटिभी राइड रहेछ त यहाँ है। एटिभी राइडको चाहिँ के कति छ,
एडी विराटको तपाईँको हेरी हेरी छ त्यो।
आउनुहोस् न भनिदिनुहोस् त। यो जुन चाहिँ पिच रोड छ नि 400को, यसमा लोकललाई चाहिँ 100 रुपिस डिस्काउन्ट गरेर 300 होइन। त्यो चाहिँ यहाँबाट उपर तल स्कुलबाट फेरि आउनु जानु गरेर चाहिँ 300, टुरिस्टलाई चाहिँ 400 होइन। अफ रोडमा चाहिँ यहाँबाट उकालो कहाँसम्म छ यो चाहिँ?
यहाँदेखि ऊ माथि त्यो रुखसम्म।
हजुर हजुर, ए हजुर, त्यसको चाहिँ टुरिस्टलाई चाहिँ 500, लोकललाई 400 होइन। फुल राइड चाहिँ
फुल राइड चाहिँ यहाँदेखि तपाईँको त्यहाँ स्कुल पुगेर हो, फेरि उहाँ माथि गुम्बा टाढासम्म पुऱ्याएर फेरि यहीँ ल्याइपुऱ्याएको 600।
सो तपाईँहरू एटिभी एडभेन्चर लभर हुनुहुन्छ भने एटिभी राइड गर्नु चाहनुहुन्छ भने तपाईँहरू यहाँ गुम्बा डाँडामा आएर चाहिँ एटिभी राइड गर्न सक्नुहुनेछ है त। चाहिँ भन्नुपर्दा चाहिँ मेरो एटिभी राइड चाहिँ फर्स्ट हो, पहिलोचोटि गर्दैछु। ल है गाइस, पहिलोचोटि गर्दैछु एटिभी राइड चाहिँ।
What does perfect even mean? Is there even such a
साह्रो पनि होइन सजिलो नै होइन रहेछ हौ, साह्रो पनि होइन सजिलो नै होइन रहेछ हौ, ठिकै छ यतिको है। अलिकति त्यही त अलिकति चाम्रो हुँदो रहेछ। ए मजाले सकिने रहेछ नि अन्त, मजा आउँदो रहेछ नि हौ। मजा आउँछ। ल साथीहरू तपाईँहरू नै आएर यसो एटिभी राइड गर्नुहोस् है, टाइम निकालेर। हाम्रै दाजुभाइहरूले राख्नुभएको एकदम फिलै बेग्लै हुँदो रहेछ क्या।
यो तपाईँले कहिलेदेखि राख्नु भएको यहाँनिर यो राइड, एटिभी राइड?
राख्नु भएको भन्नुभएको हाम्रो अस्ति 10 मार्चमा ओपनिङ भएको, ए 10मा।
ए हजुर हजुर। कहाँ म त यहाँ पेसोकमा छु जस्तो पनि लागेको छैन, लप्चुमा। यो त एटिभी राइड चाहिँ नेपालमा मात्रै हो नि त, नेपालमा हामीले युट्युबतिर भिडियोतिर हेरेको है। सो अहिले हाम्रो दार्जिलिङमा हाम्रो भाइ दाजुहरूले यहाँनिर राख्नु भएको छ एटिभी है। सो तपाईँहरू पनि यसो टाइम निकालेर आउनुहोस्, एटिभी राइड गर्नुहोस्, मजा आउँछ क्या।
आगो ताप्नु आउँछु म नि अहिले ल। दिन्छौ मलाई आगो ताप्नु? दिन्छौ? आगो ताप्नु आउँछु ल। ल गुम्बा डाँडा चाहिँ यही हो गाइस है।
तलबाट हेर्न त्यहाँ जानु,
ल आज चाहिँ तुवालोले ढाकेर चाहिँ यहाँबाट देखिने दृश्य चाहिँ देखेको छैन, तर पनि जे होस् यहाँबाट यो ठाउँबाट चाहिँ क्या दामी देख्छ। यहाँ तल उयो के बनाएको है, त्यो खरको छानो भएको है। यहाँ डाँडामा पनि मजाको उ तल के हो त्यो डाँडा?
त्यहाँबाट दार्जिलिङ स्टुडेन्ट देख्छ नि, त्यही भएर त्यो बाटो बनाइदिएको।
ए अँ ल अब यहाँ चाहिँ अलिक जाडो पनि भयो, चिया पिउनुपर्छ होला। आलु भुजा छ?
आलुहरू चाहिँ छैन।
ए मोमो त हो,
मोमो हुन्छ, चाउमिन, फ्राइड राइस, वाइवाईहरू।
मोमो 100को तताइदिनुहोस् न, भेजै होइन, 100को ल। यहाँनिर के मजाले चेन्ज भएछ है, गुम्बा डाँडा अर्कै भएछ त। यहाँ सानो सानो मात्रै थियो नि त टी स्टल है पहिला, अहिले त मजाले बनाउनु भएछ त यता। अन्त सानोतिनो रेस्टुरेन्टै भएछ त। खुसी लाग्छ आफ्नो दिदीहरूले यसरी नेपाली दिदीहरूले उन्नति प्रगति गरेको देखेर। अर्कै भएछ, रूप रङै अर्कै भएछ त यताको त। अन्त मङमाया होला यहाँ तल देख्दै है।
यो झरीमा खै किन तिम्रै यादले मलाई सताउँछ, कोरी बस्छु तिम्रै रीति आजकल।
गुम्बा डाँडाको चिसो मौसममा चाहिँ तातो चिया पिउँदैछु। र गुम्बा डाँडा चाहिँ धेरैचोटि आएको म, धेरैचोटि आए तापनि घरिघरि आइरहनु मनपर्छ क्या। यो ठाउँै त्यस्तो छ, लगाउ छ यो ठाउँसँग चाहिँ मलाई। अघि चाहिँ हल्का झरी परेको थियो र अहिले झरी थामेको अवस्था। अब चाहिँ चिया पिएर चाहिँ घरतर्फ लाग्ने है। र आज एटिभी राइड पनि गराइ भयो र एटिभी चाहिँ अलिक सानो रहेछ तर राइड चाहिँ एकदम बबालै मजा आउँदो रहेछ।
ल ब्लगमा लिएँ ल तपाईँलाई युट्युब। राम्रो गीत गाउनुहुन्थ्यो पहिला। नानी से हाई गर न, ठिकै छौ? कस्तो हुँदैछ अहिले म्युजिक? राम्रै हुँदैछ? स्कुल पढ्दैछ अहिले? पुरा गोरी न गोरी भएछ तिमी त। तिमीलाई मैले एउटा त्यो प्रोग्राम ग्लेमनको प्रोग्राममा ल्याएको थिएँ नि होला, त्यति बेला हेरेको उसको लास्ट, त्यहाँबाट देखेको थिइनँ मैले उसलाई है, टिभीमा चाहिँ देखेको। अहिले त कति गोरी भएछ, चिनिनँ नि मैले त। कति वर्ष पुग्यो अहिले? क्लास गराउनु भएको छ उहाँलाई, नानीलाई? गर्दैछ, कहाँनिर गर्दैछ? ल राम्रो गर्नु ल, क्लासिकल त्यो क्लास राम्रो गर्नु हो, पछि एकदम दामी गाउनु हो, हाम्रो गाउँठाउँको नाम रोसन गर्नु। ल गड ब्लेस you. ल त लागे जो भाइ। तपाईँहरूले चिन्नुभयो होला है गाइज, हाम्रो तकदाको पेमा शेर्पा नानी क्या, राम्रो गीत गाउनुहुन्छ नानीले। र नानीहरूको भविष्य चाहिँ म्युजिकमा चाहिँ एकदम उज्जवल छ क्या।
छाडी आए सारा संसार,
ल त गाइज है, हल्का झरी पर्न थाल्यो।
खै किन फेरिरहन्छौ तिमी।
ल त गाइज है, अघि चाहिँ हल्का झरी परेको थियो अनि गुम्बा डाँडाबाट चाहिँ हामी तल आइपुग्यौँ। अहिले चाहिँ मजाको यो बादल उडिरहेको चाहिँ टाइम ल्याप्समा चाहिँ क्याप्चर गर्नु मन लाग्यो नि त यो सिनलाई चाहिँ। यस गाइस, र अब चाहिँ घरतर्फ जाने अनि पानीबाट बाँच्नुको लागि साधन पनि जुटाएको छु, रेन कभर दुईजनाको राम्रै ओढ्ने। गुम्बा डाँडामा चाहिँ तातो मोमो खाएर तातो चिया पिएर चाहिँ अब घरतर्फ लाग्ने। अहिले चाहिँ हल्का झरी पनि कम भयो। ल त गाइस है, आजको यो भ्लग चाहिँ यस्तै भयो, ऱ्यान्डम भ्लग भयो, भिलेज भ्लग पनि भयो, अलिक हल्का टुर पनि भयो हामी यहाँ दाजुभाइको।
अनि गाइज आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया चाहिँ जनाउनु नबिर्सनु होला। अनि मेरो कन्टेन्ट मन पऱ्यो भने सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. Bye bye भन न।
बाई।
ल।